त्यस्तै गरेर आधारभूत विद्यालय सिसावासका
अलिक ताली बजाउँ त।
त्यस्तै
घगडान बन्नु होला भन्नु पर्यो, ताली चाहियो।
त्यस्तै गरेर आधारभूत विद्यालय खत्रौलीका लक्ष्मी अधिकारी
एकै ठाउँमा राख्नु न, एउटै लाइनमा।
एउटै लाइनमा राखेर एउटा
कति छ? अब त्यस्तै राजेन्द्र बाबु स्वागत पनि लाउनुपर्ने हो, स्वागत पनि गर्नुपर्ने हो। सम्मान पत्रमा आदर्श माध्यमिक विद्यालय दिव्यनगर स्रोत केन्द्र भरतपुर 26 चितवन। प्रशंसा पत्र चितवन जिल्ला भरतपुर नगरपालिका भनपा 25 स्थायी बसोबास गरी बस्ने धनपति भट्टराईले मिति 45/10/24 गतेमा शिक्षक पेसामा प्रवेश गरी 2074-9/1 मा सम्म आधारभूत विद्यालय सिसावास 18 लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विदाईको यस घडीहरूमा जीवनको सुखदमय बितोस् भन्ने कामनासहित यो प्रशंसा पत्र प्रदान गरिन्छ भनेर यहाँ गरिएको छ। समूह विद्यालय अध्यक्ष दिलराम सोडारी, सचिव रामनाथ घिमिरे, टङ्क सर र मनोज कुमार आदरणीय जिल्ला शिक्षा अधिकारी मनोज सरको।
निवृत्त जीवन सुखमय होस्।
नबिर्सिनु होला, जे भए पनि जसो भए पनि। अब लक्ष्मी म्याडम, हाम्रो सिकिन है। ल, अलिअलि धेरै धेरै उहाँ त धेरै लामो छ।
निवृत्त जीवन सुखमय होस् ल।
ल, अगाडि यस्तो राख्नु। यता उता यो प्रभाव
फोटो त बाहिर
भाउजूले उहाँ भगवती पूजा गर्ने, यहाँ दाइको टिका लाउने सँगै हो। उहाँ पूजा जानुभयो अरे भाउजू।
सामाजिक जीवनको सुरुवात।
ल अब
चेन्ज गरौँ अलिकति।
के छ महादेव सर? छैन? ल समग्र हामीले नवनियुक्त अथवा स्वागत गर्ने प्रधान
विदाई एवं स्वागत समारोहका आदरणीय सभापति, यस कार्यक्रमका प्रमुख अतिथि चितवन जिल्लाका जिल्ला शिक्षा अधिकारी आदरणीय जिल्ला शिक्षा अधिकारीज्यू, विशेष अतिथिद्वय सुरत र भर्खरै मात्र सेवानिवृत्त हुनुभएका आदरणीय।
प्रज्यूहरू र भर्खरै प्रमा नियुक्त हुनुभएका आदरणीय प्र साथीहरू र सम्पूर्ण साथीहरू, आज यो दिव्यनगर स्रोत केन्द्र अन्तर्गतका प्रहरूको एउटा भेलाले अब त्यो कता कता हो जस्तो पनि लाग्दो रहेछ, किनकि हामीसँग न कुनै समय हुन्छ। हिजो 10 सालको एउटा शिक्षकको रूपमा बसेको मान्छे प्र भइरहँदा तपाईँको के भने व्यक्तिगत जीवनभन्दा अलिकति माथि उठ्नु पर्दो रहेछ, धेरै तनाव हुने, अब घर माने परिवारलाई समय दिन नसकिने, आफ्नो व्यक्तिगत निजी लाइफभन्दा पनि के भने सामुदायिक विद्यालयको प्रभाव भएको कारणले गर्दा त्यो विद्यालयका हरेक कुराहरूसँग जोडिनुपर्ने हुँदा विभिन्न कुराहरू तनाव आइरहने। तथापि ती सबै कुरालाई छोडेर आज हामी एउटा यो हाम्रो स्रोत केन्द्रले गर्दा समस्या कस्ता आइपर्छन्, ती समस्यालाई कसरी समाधान गर्ने, ती कुराहरू साथीहरूले पक्कै पनि सेयर गर्नुहुनेछ। हामीले पनि सोध्नमा कन्जुसाइ गर्नेछ, हामीले सोध्नमा कुनै पनि आपत्ति मान्ने छैनौँ, सोध्नेछौँ र सोधेको बखत लामो अनुभव लिएर विद्यालयमा निक्लिनु भएको छ। त्यसकारण ती कुराहरूलाई हामीलाई पनि सहज गराउनु होला। र आदरणीय श्रीमान जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, स्रोत व्यक्ति सरहरू हुनुहुन्छ, तपाईँहरूको पनि हामी सबैलाई सहयोगको जरुरी छ। हाम्रो मुकाम तालुकवाला अड्डा भनेकै तपाईँहरू यहाँहरूबाट नै हाम्रो विद्यालयलाई, हामी सबै विद्यालय, मैले हाम्रो मात्रै भन्दा सबै विद्यालयका साथीहरूलाई हुनुपर्ने कुराहरू सहयोगहरूमा कुनै कमी कमजोरी हुने छैन भनेर हामी सबैको सामूहिक प्रयासबाट दिव्यनगर स्रोत केन्द्रको जानकी एउटा राम्रो गर्ने या युवाले राम्रो गर्ने या प्रभातले राम्रो गर्ने, रातापुरले राम्रो गर्ने मात्रै गरेर हामी पुग्दैनौँ। समग्र स्रोत केन्द्र विद्यालय, सबै विद्यालयहरू, हामी 23वटा विद्यालय संस्था सामुदायिक विद्यालयहरू अति उत्कृष्ट छन्, राम्रा छन् भन्ने कुरा हामीले कम्तीमा पनि अरू ठाउँमा त्यो सन्देश दिन सकौँ। आदरणीय श्रीमान जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, स्रोत व्यक्ति सर हुनुहुन्छ, उहाँहरूले पनि कहीँ अन्त गएर अर्को स्रोत केन्द्रको बैठकमा जाँदै गर्दा पनि दिव्यनगर।
समारोहका आदरणीय सभापति महोदय, श्रद्धेय प्रमुख अतिथिज्यू, श्रद्धेय व्यक्तिद्वय, आदरणीय प्रसाथीहरू, आज मलाई साह्रै खुसी लागेको छ, किनभने म धेरै वर्षसँग लगभग 2038 फागुन 16 गते म त्यही विद्यालयमा एउटा भर्खरको एउटा युवक ढोटेकेटो एउटा विद्यालयमा प्रवेश गरेको थिएँ र आज लगभग 36 वर्षपछि मैले केही कुरा सिकेर, केही कुरा सिकाएर, केही कुरा समाजलाई दिएर, केही समाजबाट लिएर, केही साथीहरूलाई दिएर, साथीहरूलाई दिएर र राष्ट्रिय आधारभूत विद्यालय खद्रौली लाई मैले धेरै हदसम्म साथीहरूको सहयोग लिएर जिल्ला शिक्षा कार्यालयले हदैसम्म सहयोग गर्यो र मेरा आदरणीय स्रोत व्यक्ति टङ्क सरप्रति म धेरै आभारी छु। र हाम्रो दुर्गा सर, जसले गोपाल भण्डारी सरलाई ल्याएर मेरो विद्यालयमा प्रवेश गराउनु भयो, त्यसपछि विद्यालयले गति लिन थाल्यो। एक वर्ष भयो, त्यसभन्दा पहिला त म ढाँट्दिनँ, हामी निदाएर बसेका थियौँ, जाने आउने पढाउने केही थिएन। एक वर्ष भयो हामीले राम्रो अभ्यास गरेर विद्यालयलाई लगभग जिल्लाभरि नै खद्रौलीमा राम्रो गरेका छन् है भन्ने एउटा अभ्यास रत विद्यालय बनाउन टङ्क सरले अहोरात्र खटेर सहयोग गरिदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गोपाल भण्डारी सरले पनि सधैँ सधैँ विद्यालयमा आएर कसो गर्नुभएको छ, के गर्नुभएको छ, मैले।
कार्यक्रमका प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारीज्यू, कार्यक्रमका विशेष अतिथि स्रोत व्यक्तिद्वय, आजको यस कार्यक्रममा स्वागतको लागि भर्खरै नियुक्ति हुनुभएका आदरणीय प्रधान अध्यापकज्यूहरू, सहकर्मीसँगै हामी विदाई भइरहेका विविध प्रधान अध्यापकज्यूहरू, त्यसै गरी सहभागी सम्पूर्ण प्रधान अध्यापकज्यूहरू, आज तपाईहरूले हामीलाई अत्यन्त यो प्राकृतिक छटाले भरिपूर्ण ठाउँमा ल्याएर जुन विदाई गर्नुभएको छ, त्यसमाथि पनि जिल्लाको एउटा शैक्षिक उच्च नेतृत्वको हातबाट जुन हामीलाई यो विदाई हुने अवसर यहाँहरूले प्रदान गर्नुभएको छ, यसको लागि यो विदाई एवं स्वागत समारोहको आयोजक समिति दिव्यनगर स्रोत केन्द्र स्तरीय परीक्षा समितिलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन अवसर हामीलाई जुटाइदिनु भएको छ। र मैले 2040 सालबाटै म अस्थायी अवधिमै प्रधान अध्यापकको जिम्मेवारी लिएर म काम गर्दै आएँ र त्यससँग सँगै म स्रोत केन्द्रसँग जोडिन पुगेँ र त्यति बेला हामीले स्रोत केन्द्रबाट परीक्षा चलाउँथ्यौँ आयो। त्यसपछि हामी स्रोत केन्द्रसँग जोडियौँ र धेरै लामो समय मैले स्रोत केन्द्रमा बसेर परीक्षा लगायत विभिन्न उपसमितिमा बसेर काम गरेँ। यहाँहरूसँगको मेरो बसाइ अत्यन्तै लामै छ। म यो स्रोत केन्द्रको मलाई लाग्छ सबैभन्दा पुरानो प्रधान अध्यापकको जिम्मेवारी मेरो करिब करिब 27 वर्षको छ र म यहाँ रहँदा बस्दा धन्यवाद, नमस्कार।
त्यस्तै गरेर आफ्ना अनुभूतिलाई छोटकरीमा राखिदिनु हुन हाम्रो विदाई हुनुभएका प्रधानाध्यापक अमृत बहादुर राणा भाट सरलाई म अनुरोध गर्छु।
धन्यवाद सर।
सबै तयार
आजको यस स्वागत कार्यक्रमका
पत्रकार बन्धुहरूलाई
सभापतिज्यू, प्रमुख अतिथि एवं जिल्ला शिक्षा अधिकारीज्यू, विशिष्ट अतिथि, अत्यन्त सुन्दर मनोरम र अलिकति उच्च शैक्षिक नेतृत्वको हातबाट गरिएको छ र आफ्नै कुरा राख्दै म अगाडि अन्त्य गर्छु।
त्यस्तै गरेर आफ्नो अनुभूतिसहित आफ्ना भनाइहरू राखिदिनु हुन आदर्श माध्यमिक विद्यालयबाट निवृत्त हुनुभएका प्रधानाध्यापक मित्र आदरणीय दाजु एम प्रसाद पोखरेल सर, शर्मा सरलाई म
स्वागत
पत्रकारले खोज्या खोजी
अलि अगाडि।
पत्रकार फेरि नि गाह्रो हुन्छ।
यस स्वागत तथा विदाई कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, फेरि आदर्श माविमा शिक्षक फेरि त्यहाँ प्रधानाध्यापक हुँदै यो लगभग 32 वर्षको अवधि जो मैले शिक्षक पेसाहरू गरेँ, यसमा मलाई लाग्छ हामीले राम्रै गरेँ। तैपनि मलाई के लाग्छ भने हामी कसैले पनि अभिमान गर्नु हुँदैन। हामी सबै शिक्षकहरू जाँदा हामीले धनञ्जलमा के गऱ्यौँ, त्यसपछि मैले उहाँलाई प्रधानाध्यापक पद दिएर म भरपाईको लागि मैले आदर्श मावितिर गएँ। सर धेरै राम्रो गर्नुभएको छ, त्यो पनि मलाई त्यतिकै माया लाग्छ, सर जानकी माई पनि त्यतिकै माया लाग्छ र मलाई आशा छ भित्रबाट सरले पनि अघि एउटा कुरो भन्नुभयो, यो तनाव दिनु भने हेडमास्टर बनाइदिए भनेर गराएन है, राम्रो गर्नको लागि बनाएको हो। र उत्साही बनाएर हामीले काम गरौँ, सबैलाई समान भाव राखौँ, घमण्ड नगरौँ, अभिमान नगरौँ। मान्छेले यी कुराहरू जान्नुपर्छ र मलाई खुसी पनि लागेको छ र हामी सबै समाजसँग घुलमिल हुने अवसर प्राप्त भएको छ र हामी समाजमै रहन्छौँ, समाजमै बस्छौँ, तर एउटा जिम्मेवारी त मुक्त हुँदा थोरै मलाई त खुसी नै लागेको छ। सबैसँग भेटघाट जस्तो भएको छ, बिदाई भए जस्तो पनि अनुभूति भएको छैन। साथीहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र हो परिस्थितिले अवश्य पनि रहँदा बस्दा हामीबाट मबाट केही भुल भरो भयो कि त्यसलाई बिर्सिदिनुहोस्, राम्रो कुरा भए त्यसलाई सम्झिदिनुहोस् भन्दै म सबैप्रति फेरि पनि